व्यास नगरपालिकाको कार्यालयले राज्यबाट तलब भत्ता खाने सरकारी कर्मचारी, शिक्षक र जनप्रतिनिधिले आफ्ना छोराछोरीलाई अनिवार्य रूपमा सामुदायिक विद्यालयमा भर्ना गर्नुपर्ने निर्णय गरेको छ। नगरपालिकाको बैठकले चालु शैक्षिकसत्र २०८१ देखि जनप्रतिनिधिका छोराछोरी सामुदायिक विद्यालयमा पढाउनुपर्ने निर्णय गरेपछि जनप्रतिनिधिले सामुदायिक विद्यालयमा छोराछोरी भर्ना गराउन थालेका हुन्। व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ न्यौपानेले जनप्रतिनिधिले सामुदायिक विद्यालयमा भर्ना गर्ने निर्णयलाई व्यवहारमै लागू गर्न आवश्यक रहेकाले सामुदायिक विद्यालयमा आफ्ना छोराछोरी पढाउने अभियान थालेको बताउनुभयो। तनहुँको व्यास नगरपालिकाले शैक्षिकसत्र २०८१ देखि जनप्रतिनिधि, सामुदायिक विद्यालयका शिक्षक र निजामती कर्मचारीका छोराछोरीलाई अनिवार्य रूपमा सामुदायिक विद्यालयमा भर्ना गर्न आग्रह गरेको थियो। पछिल्लो समय जिल्लाभर सामुदायिक विद्यालय विद्यार्थी अभावमा रित्तिँदै गएपछि व्यास नगरपालिकाको कार्यालयले निर्णय नै गरेर जनप्रतिनिधि, शिक्षक र कर्मचारीका छोराछोरीलाई अनिवार्य रूपमा सामुदायिक विद्यालयमा भर्ना गरी पढाउने अभियान थालेको नगर प्रमुख न्यौपानेले बताउनुभयो। यो निर्णयबाट शिक्षक, जनप्रतिनिधि र कर्मचारी गरी करिब ८०० जना प्रभावित हुने व्यास नगरपालिकाको कार्यालयले जनाएको छ। राज्यले सामुदायिक विद्यालयमा लगानी गरे अनुरूपको प्रतिफल प्राप्त भएको छैन, नगर प्रमुख न्यौपानेले भन्नुभयो। सामुदायिक विद्यालयमा पढाउनु पर्ने निर्णय गरेपछि शैक्षिक गुणस्तर वृद्धि हुने समेत हामीले अपेक्षा गरेका छौँ। सामुदायिक विद्यालयप्रतिको जनविश्वास जगाउन नगरपालिकाको निर्णय सकारात्मक प्रभाव पर्ने व्यास २ दमौली स्थित सत्यवती माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक अशोक गिरीले बताउनुभयो। व्यास नगरपालिकाको निर्णयले सामुदायिक विद्यालयलाई थप जिम्मेवार बनाउने हामीले ठानेका छौँ, उहाँले भन्नुभयो। अन्य पालिकाले समेत यस्तो कार्यको अनुसरण गर्न आवश्यक रहेको गिरीले बताउनुभयो।
वास्तवमा व्यास नगरपालिकाले जुन निर्णय गरेको छ, सरकारी विद्यालयमा अथवा सरकारी कर्मचारीहरूले, शिक्षकहरू अथवा कर्मचारीहरूले आफ्ना चाहिँ छोराछोरीहरूलाई सरकारी स्कुलमा पढाउने जुन निर्णय छ, यो चाहिँ स्वागतयोग्य निर्णय छ। यो प्रकारको निर्णय चाहिँ अरू पालिकाले पनि गरिदिए चाहिँ राम्रो हुन्छ। तर अहिले हाम्रोमा चाहिँ अलिकति ढिलो भएको हो कि भन्ने मात्रै अनुभूति भएको छ हामीलाई चाहिँ। जुन यो शैक्षिकसत्र चैतमै गरिदिएको भए वैशाखमा भर्ना कतिले त अब कति विद्यालयहरूमा भर्ना गरिसकेको अवस्था पनि छ। जे होस्, यो स्वागतयोग्य निर्णय छ। अब विशेष गरी यसको कार्यान्वयनको पक्षमा विशेष ध्यान दिनु पर्नेछ अब बिस्तारै। र विद्यार्थी सङ्ख्या अनुसार र शिक्षक दरबन्दीमा पनि अलिकति मिलानमा पनि जोड दिनुपर्ने मैले चाहिँ व्यास नगरपालिकालाई अनुरोध पनि गर्दछु। र यो जुन निर्णय गरेको छ व्यास नगरपालिकालाई म हार्दिक धन्यवाद पनि व्यक्त गर्दछु।